मेरो एउटा ज्यान जाओस् म डराउँदिनँ, मलाई काटेर फाँसी दिन्छु म डराउँदिनँ। 11 वर्ष म साउदी बसेको, भर्खर आएको, म 9 गते जाँदैछु, 25 तारिकमा जाँदैछु। यसले रोक्छ भने रोकोस्, मलाई केही पनि यो मतलब भएन। किन गर्छ उसले जे गर्नु ठिक गर्यो। बालेन शाहलाई हामी पछि हट्न दिँदैनौँ। रवि लामिछानेलाई हामीले सिलिन्डर कति पठायौँ नि कोरोना लाग्दाखेरि पठाएको छ हामीले एउटा प्लेन पुरै रिजर्भ गरेर पठाएको छ त्यतिखेर। त्यो पनि हामी छोड्दैनौँ, सबै एक एक गरी खोतल्छौँ नि। अब कुनले कति खाँदो रहेछ, कुनले कति खाँदो रहेछ भनेको सबै कुरा हामी सोध्छौँ।
त्यो खोतल्नको लागि तपाईँले मङ्सिर 4 गतेको चाहिने संसदीय
होइन, यसमा सुन्नुहोस्,
मङ्सिर 4 गतेको कुरो
चुनावमा भोट हाल्नु पर्यो।
होइन म यसमा बस्न भ्याउँछु,
यो अहिले कराएर केही पनि हुँदैन।
अरूलाई भन्ने नि त
सुन्नु, बस्न भ्याउँछु भ्याउँदिनँ सबै होइन,
मङ्सिर 4 गते हामी तपाईँले निर्णय गर्नु पर्यो, तपाईँ हामीले निर्णय गर्नु पर्यो।
हो।
सबै साथीभाइले गर्नुहोस् कि बालेन शाहलाई साथी
त्यो मङ्सिर 4 गते गरेपछि अनि मात्रै बालेन शाहलाई सपोर्ट हुन्छ, त्यो चाहिँ बुझ्नुहोस् है।
होइन, सबैजनाले भन्नु कि बालेन शाहलाई साथ दिनुहोस्।
त्यो त साथ दिनै पर्यो नि, सबैले मिलेर साथ दिनु।
होइन हामी।